यस्तै छ, गीत सङ्गीतको बजारतिर लागेको छ। त्यो बाहेक चाहिँ अरू प्राइभेट सानो काम गरिन्छ। अहिले हालै यो एक हप्ता भयो शुक्रबार चाहिँ हामीले दुईतिर माया एउटा लोकदोहोरी हाम्रो टिम छ, त्यो टिम मार्फतको सहयोग मार्फत भनौँ न मैले प्रस्तुत गरेको छु। काठी गीत भनेको चाहिँ अब यता 13-14वटा जिल्ला मात्रै त्यति चल्ने अनि बाहिर चाहिँ नचल्ने रहेछ। सधैँ मलाई मायाले पिर्छ नि, तिमीले भने चटकै बिर्सनी, तिमीले माया दुईतिर तक्ने, मैले तिमीलाई बिर्सनै नसक्ने, आ बाँच्छु मैले बिर्सनै नसक्ने। यो कस्तो हुन्छ भने गाउँघरतिर भनिन्छ नि, जसले गर्छ रहर उसको जान्छ गोठको बर भने जस्तो। अलि ठुलै लगानी हालेर गऱ्यो भने अलिअलि चर्चा ठुलै नै हुने हो, सानो लगानीमा अलि ठिकैको नै चर्चा हुन्छ नै। छायाङ्कनको क्रममा चाहिँ हाम्रो शिशिर सर होइन, हाम्रो शिशिर बुढाथोकी सर हुनुहुन्छ, उहाँले चाहिँ ए सर तपाईँको गीत चाहिँ अब राम्रो ट्युनिङ रहेछ, म गर्छु भन्नुभयो। अनि मैले उहाँलाई कोरेँ, अनि अहिले उहाँले छायाङ्कन गर्नुभयो, राम्रो गर्नुभएको छ। रत्तुली पाराको चाहिँ रामेछाप जिल्ला मान्थली 2 भन्छ अहिले, पहिले चाहिँ कटजोर 6 मा चाहिँ जन्मिएको, जो साहित्यिक सहित कृष्णलाल अधिकारी, उसकै चाहिँ छत्रछाया वरिपरि हाम्रो नजिकै छिमेकी हुनुहुन्छ। अलि अगाडि हाम्रो रेशम दाई, रेशम थापा दाई चाहिँ बिरामी हुनुभएको थियो। सङ्गीतकर्मी सङ्घले अलि हेरेर उहाँलाई चाहिँ कम्तीमा राम्रै बचाउनु भयो। अनि उहाँले इन्टरभ्यूमा भनेको कुरा चाहिँ मलाई ठिक यसो छोयो क्या, म त अलिक चलेको छु र मलाई त सबैले सहयोग गरे, अब नचलेको साथीहरू त कसरी बाँच्छन् भन्नुहुन्छ, त्यो छ। रामेछापमा चाहिँ खास ठेट काँठे त चल्दैन, मिश्रित काँठे चल्ने हो होइन। अहिले जस्तै प्रकाश कटल अलिक चल्नु भएको छ होइन, त्यहाँभन्दा पहिले अब मै सँगसँगै हुनुहुन्थ्यो हाम्रो जीवन सुवेदी हुनुहुन्थ्यो, साधारण गीत गाउनुभयो, त्यसपछि दुर्गानारायण श्रेष्ठ हुनुहुन्छ होइन। अहिले पछाडि त अब रामकुमार नेपाली अलिक चलेको छ होइन। पुरानो पुस्ताले संरक्षण गरेन भने चाहिँ पुरानोले गाएको कि नयाँले गाएको भन्नेमा चाहिँ अन्यल छ। पल्लो घरमा भैँसी पालेको छ, पल्लो घरमा भैँसी पालेको छ होइन, अनि वल्लो घरको दुध पल्लो घरको ढुङ्ग्रा मिसियो भन्दा केही फरक पर्दैन, खास उस्तो उस्तै नै आउँछ होइन। कति पर्सेन्ट मिल्ने नमिल्ने त्यो उहाँहरूले हेर्नुहुन्छ नि त। त्यो साङ्गीतिक क्षेत्रबाट आनन्द लिनलाई अलिक मजै आउँछ कि भक्ति गर्नु पऱ्यो कि सङ्गीतमा रमाउनु पऱ्यो भन्ने हो। म सङ्गीतमै लागेर रमाउने हो। सारङ्गी सिक्नु भनेर गइयो, लोकगीतमा चाहिँ सारङ्गी भयो भने त गीत गाएर खान सकिन्छ जस्तो लाग्यो क्या। अब त्यतिखेर भर्खर +2 पढ्दै थिएँ, अनि अब त सारङ्गी सिक्यो, एक हप्ता सिकेको त्यो सारङ्गी तारै फुटाएर फालिदियो, त्यो सिक्नै नसकिने रहेछ, त्यो गुरु बिना ज्ञान त्यो चाहना भएर पनि नसकिने रहेछ। त्यहाँ चाहिँ मैले धेरै कलाकारहरूको अनुहार देखेको, जस्तै खड्ग रुप्जा होइन, बमबार कार्कीको अनुहारहरू त्यहाँ देखेको होइन। त्यसपछि हाम्रो राईझुमाको गायक होइन केशव प्रसाद उपाध्याय, अनि त्यसपछि अब नन्दकृष्ण जोशीहरू होइन, सबैजना चाहिँ त्यहाँ आउनुहुन्थ्यो। त्यसले कार्यक्रम पनि गर्थ्यो हप्ता एक दिन एक दिन, अनि एचबिसीसँग जोडेर एउटा एउटा कार्यक्रम पनि त्यहाँ हप्तामा हुन्थ्यो। एकदमै सहयोग मिलेको छ मलाई। विशेषतः अब मेरो दाजु नै पहिले एकदमै गाउँमा चाहिँ सबै चाहिँ पूजाआजामा गीत गाउने होइन, अनि त्यसपछि नाच्ने मादल बजाउने एकदम राम्रो होइन, झिल्के टाइपको हुनुहुन्थ्यो। उहाँको प्रेरणा मिले मलाई। त्यसपछि उहाँ सँगसँगै हाम्रो अहिले चाहिँ सहसत हुनुहुन्छ, उहाँ दाइ र उहाँ मिलेर खुब राम्रो गीत गाउनुहुन्थ्यो। त्यतिखेर पश्चिमको गीत चल्थ्यो अलि, त्यो श्रीखण्ड चन्दन भन्ने खालको गीत चल्थ्यो। उहाँले गाएर रातभरि दोहोरी खेल्नुहुन्थ्यो, त्यस्तो खालको। अब काठे एरिया भए पनि त्यस्तो गीत धेरै चल्थ्यो। मम्मीले चाहिँ अब हाम्रो छोरो पनि गायक छ भन्नुहुन्थ्यो क्या। पहिले पहिले चाहिँ अब पहिलो एल्बम निकाल्दाखेरि चाहिँ मैले त्यो 62को 19 62 63 जना ताका, अनि त्यतिखेर अब यो काठमाडौँ बस्छ, यो गीत गाउनु थाल्यो, उतै बस्ने हो यस्तो खालको भन्नुहुन्थ्यो। अनि अहिले चाहिँ जुन ग्याप भयो त्यहाँको कार्यक्रम हेरेँ होइन, अनि उहाँले ठ्याक्कै क्या नौरा लम्साले कार्यक्रम चलाउँदाखेरि चाहिँ अब अलिक बौद्धिक वर्गको मान्छे आउनुहुँदो रहेछ। अनि बल्ल परे माकुरी जाला भन्नु दुईवटा मिरा राणा र समथिङ एकजना हुनुहुन्थ्यो, ज्ञान राणा जस्तो लाग्छ मलाई, दुईजना हुनुहुन्थ्यो। मैले ठ्याक्कै नाचेपछि एकजना चाहिँ मिरा राणा र ज्ञान राणा मध्ये एकजना हुनुहुन्थ्यो। नाच्नुभयो, पुगुलका लड्नुभयो क्या। माकुरी जाला भनेको दुईजना दुईवटा चाहिँ माछा चाहिँ घेरे जस्तो लाग्यो ठ्याक्कै मिलाएर। त्यस्तो लाइनमा पनि उहाँहरूले त्यसरी नचाउन सक्नुहुन्थ्यो। त्यहाँ कल्चर ठ्याक्कै जोडिएको छ क्या, अहिले त्यस्तो छैन क्या। दर्शक श्रोता महानुभावहरूलाई चाहिँ अहिले मैले मेरो आफ्नो सिङ्गल प्रस्तुतिको रूपमा चाहिँ दुईतिर माया बजारमा लिएर आएको छु। त्यो प्रेम कथासँग जोडिएको छ। हजुरहरूले यसलाई सुनेर हेरेर माया गरिदिनु हुनेछ भन्ने आशा गरेको छु।
यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, यहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
आजभोलिको व्यस्तता के रहेको छ, के गर्दै हुनुहुन्छ?
यस्तै छ, गीत सङ्गीतको बजारतिर लागेको छ, त्यो बाहेक चाहिँ अरू प्राइभेट सानो काम गरिन्छ।
भनेपछि गीत बजारमा आइरहेको छ, नयाँ गीत। अघि पनि कुराकानी गर्नुपर्दाखेरि लोकगीत सङ्गीतमा यहाँले एउटा नयाँ कोसेली लिएर आउनु भएको छ, त्यो विषयमा जानकारी गराउनुहोस् न।
आइरहेछ। हजुर हजुर।
गीतको बोल के छ, के कस्तो छ त्यसबारे।
अहिले हालै यो एक हप्ता भयो शुक्रबार चाहिँ हामीले दुईतिर माया एउटा लोकदोहोरी हाम्रो टिम छ, त्यो टिम मार्फतको सहयोग मार्फत भनौँ न मैले प्रस्तुत गरेको छु। मेरो सिङ्गल लगानीको चाहिँ पहिलो प्रस्तुति हो, बजारमा आइरहेछ, राम्रै फिडब्याक आइरहेछ।
यहाँको पहिलो प्रस्तुति भन्नुभयो, प्रस्तुतिको विषयमा जस्तो कि गीत सङ्गीत कस्तो भएको छ, दर्शक श्रोताबाट कस्तो प्रतिक्रिया आएको छ?
दर्शक श्रोताबाट एकदमै राम्रो प्रतिक्रिया आइरहेको छ। विशेष अब अहिले च्यानल हुन्छ साथीभाइको च्यानलहरू, त्यसमा चाहिँ हाम्रो यो जनक सर हुनुहुन्छ, उहाँको साथीभाइको च्यानलबाट जताततै होइन यसो राम्रै प्रतिक्रियाहरू आइरहेको पाइरहेको छु मैले। त्यसबाट
भनेपछि यहाँको नयाँ पहिलो प्रस्तुति पनि हो, यो गीत सङ्गीतमा कसरी चाहिँ प्रवेश गर्नुभयो?
प्रस्तुति। सानो सानोमा चाहिँ म एकदमै सुन्ने गीतहरू अनि पुरानो गीतहरू, विशेष त काठी गीत अलि मनपर्ने, तर काठी गीत भनेको चाहिँ अब यता 13-14वटा जिल्ला मात्रै त्यति चल्ने अनि बाहिर चाहिँ नचल्ने रहेछ। अनि काठी गीत भन्दै बुक खोज्दै हेर्ने तर काहीँ पनि नपाउने। अनि पछि गएर चाहिँ यसो त्यो सुन्दा सुन्दै अनि गाउँतिर पूजाआजामा गाउन थालियो। अनि त्यसपछि चाहिँ अनि यो क्षेत्रमा प्रभावित परियो। अनि यता जब कलेज पढ्न आइयो, कलेज पढ्न आउँदाखेरि चाहिँ अब यो गीत त सुनिन्छ गाउँतिर, रेकर्ड गर्नु बानी हुन्छ जस्तो चाहिँ लाग्थ्यो। अनि त्यतिखेरबाट चाहिँ अलिक उत्साह जागेको थियो।
भनेपछि यो जुन अहिले काठी क्षेत्रको गीत बजारमा ल्याउनु भएको छ, त्यो आफ्नै शब्द सङ्कलन हो वा त्यसको रचना आफै गर्नुभयो, के हो?
हजुर। यसमा चाहिँ शब्द अलि पहिले मैले यो हाम्रो तिमीलाई मायामा पनि शब्द दिएको थिएँ, त्यो पनि राम्रै प्रतिक्रिया आएको छ। अनि अहिले चाहिँ शब्द आफैले कोरेको छु अनि माया र प्रीतिसँग जोडिएको शब्दहरू छ। अनि लय चाहिँ हाम्रो दिपक साथीहरूको हुनुहुन्छ, स्वर चाहिँ जनक लामा सर र म, अनि त्यसपछि अर्चना स्यान्ताङ चर्चित गायिका हुनुहुन्छ, उहाँको स्वर रहेको छ।
मलाई चाहिँ केही अन्तराहरू दर्शक श्रोता जसले हेर्दै हुनुहुन्छ त्यही अन्तरा गुनगुनाउनको लागि यहाँलाई अनुरोध गरेँ।
हजुर। ए सधैँ मलाई मायाले पिर्छ नि, तिमीले भनी चटकै बिर्छ नि, तिमीले माया दुईतिर तक्ने, मैले तिमीलाई बिर्सनै नसक्ने, आ बाँच्छु मैले बिर्सनै नसक्ने, त्यस्तो खालको।
भनेपछि यतिखेर माया प्रेमको शब्द रचनामा गाउनुभएको गीत
हजुर
जुन बजारमा आएको छ, दर्शक श्रोताको राम्रो प्रतिक्रिया पाउनुभएको छ भन्नुभएको छ, पहिलो कृति यसरी निकाल्नको लागि कसको प्रेरणा पाउनुभयो?
हजुर। यसमा त हामी जनक सर र म बिचमा त धेरै नै अब गाउँतिरको थियो, यता सुनिन्थ्यो। अनि रेकर्डिङको क्रममा चाहिँ यो 60-62 सालतिर 63 सालमा एउटा सानो संयुक्त लगानीमा कसम खानाले भन्ने गीत रेकर्डिङ भएको थियो होइन। बिचमा सकिएन अनि पढाइतिर लाग्यो। अनि अहिले चाहिँ 3-4 वर्ष अगाडिदेखि चाहिँ यो उत्पन्ना जगाउने हाम्रो जनक सर है एल्बम निकाल्नुपर्छ, लाग्नुपर्छ भनेर भन्नुभयो। राम्रो हुन्छ, यो लोकालिटीको गीत आउन पर्छ भन्ने खालको उहाँ अलि लोकल गायकको रूपमा पनि देखिनुहुन्छ।
हजुर,
उहाँको अलि स्थानीय स्तरको गीतहरू धेरै नै छ है, त्यही भएर उहाँको नै प्रेरणा भनौँ अहिले चाहिँ तत्काललाई चाहिँ।
नेपाली लोकगीत सङ्गीतलाई यसरी माया गर्नुहुने यहाँ, जस्तो कि यहाँले जुन पहिलो साङ्गीतिक कोसेली निकाल्नु भएको छ, अब यो गीतहरू बजारमा ल्याउनको लागि जुन प्रकारको मेहनत गर्नुभयो होइन, यो अहिलेको अवस्थामा नेपाली लोकगीत सङ्गीतको अवस्था कस्तो पाउनु भएको छ?
हजुर हजुर। एकदम यो कस्तो हुन्छ भने गाउँघरतिर भनिन्छ नि, जसले गर्छ रहर उसको जान्छ गोठको बर भने जस्तो। अलि ठुलै लगानी हालेर गऱ्यो भने अलिअलि चर्चा ठुलै नै हुने हो, सानो लगानीमा अलि ठिकैको नै चर्चा हुन्छ नै। अनि लगानी त जान्छ नै, अब आम्दानी त खै थाहा भएन, ठिक ठिकै हुन्छ होला।
भनेपछि जुन लगानी गर्नुभएको छ गीत सङ्गीत निकाल्नको लागि, जुन छायाङ्कनकोदेखि भनौँ न, गीत सङ्गीत निकालेपछि छायाङ्कन पनि गर्नु पर्यो।
हजुर। हो। यो छायाङ्कनको क्रममा चाहिँ हाम्रो शिशिर सर होइन, हाम्रो शिशिर बुढाथोकी सर हुनुहुन्छ, उहाँले चाहिँ ए सर तपाईँको गीत चाहिँ अब राम्रो ट्युनिङ रहेछ, म गर्छु भन्नुभयो। अनि मैले उहाँलाई कोरेँ, अनि अहिले उहाँले छायाङ्कन गर्नुभयो, राम्रो गर्नुभएको छ। रत्तोली पाराको मैले बुकमा हेर्दाखेरि चाहिँ त्यो गीतहरूमा चाहिँ रत्तोली गीत हुन्छ भन्ने खालको चाहिँ आएको होइन, अरू चाहिँ देखिन्न। हामी चाहिँ काँठे काँठे भन्छौँ, त्यो सङ्गीतमा चाहिँ रत्तोली गीतलाई काँठे काँठे पाराको सोचाइ हो कि के हो थाहा भएन, त्यस्तो खालको छ भन्दाखेरि टिपिकल त ल्याउनु पऱ्यो, अनि त्यस्तै खालको छ। अब मलाई चाहिँ ठिकै लाग्यो, दर्शकहरूले पनि राम्रै प्रतिक्रिया दिनुभएको छ। लगभग अब ठिकै नै छ, माया प्रेमसँग जोडिएको एउटा व्यक्तिले कसरी अब दोहोरो माया प्रीति खेलाउँछन् भन्ने कुरा पुरुष वा महिलासँग सम्बन्धित चाहिँ घटना हो, आफैले गरेको।
हजुर, भनेपछि यहाँले निकाल्नु भएको जुन मौलिक लोक भाका भनौँ न, विशेष गरिकन लोकगीत सङ्गीतमा जुन प्रकारको रचना गर्नुभएको छ, एउटा माया प्रेमको गीत, परिवेशलाई चाहिँ उनेर बनाएको गीत, यो गीतले दिने सन्देश चाहिँ के हो?
यसले चाहिँ तपाईँको धेरै उच्छृङ्खलता हुन्छ, त्यसबाट नि अलि जोगिनुपर्छ भन्ने हो होइन। भावना साटो साटो हो कि यो दोहोरीमा चाहिँ आजकलको अलि शृङ्खल गतिविधि आउँदाखेरि अलि भाइरल हुने खालको चाहिँ हो। यसमा चाहिँ अलि भावना बग्ने खालको, केटाले केटीसँग चाहिँ आफ्नो भावना प्रकट गर्ने, उसले पनि नबुझ्ने, अब केटीले पनि प्रस्तुत गर्दाखेरि केटाले नबुझ्ने खालको हो खासै कथा चाहिँ, त्यहीसँग जोडिएको छ भनौँ।
अब कुराकानी गरौँ, जस्तो कि लोकगीत सङ्गीतको सँगसँगै यहाँको व्यक्तिगत कुराकानी गरौँ, जस्तो कि यहाँको जन्म कहाँ भयो?
म चाहिँ रामेछाप जिल्ला मान्थली 2 भन्छ अहिले, पहिले चाहिँ कटजोर 6 मा चाहिँ जन्मिएको, जो साहित्यिक सहित कृष्णलाल अधिकारी, उसकै चाहिँ छत्रछाया वरिपरि हाम्रो नजिकै छिमेकी हुनुहुन्छ, त्यसको छत्रछाया बस्दाखेरि अब त्यहाँ विभिन्न होइन अहिले नेपाली साहित्य र लोक संस्कृतिलाई अलि जगेर्ना गर्ने ठाउँ जस्तो लाग्छ मलाई, त्यहाँ त्यही माटोको प्रभाव भनौँ त्यसरी भएको छ।
हालको बसाइ कहाँ रहेको छ?
हालको चाहिँ म हात्तीबन बस्छु, त्यही बस्दै अब साधारण स्कुलतिर काम गर्छु भन्नुपर्छ।
घर परिवारमा को को हुनुहुन्छ?
घर परिवारमा सबै नै बाबा मम्मी हुनुहुन्छ अनि मेरो परिवार हुनुहुन्छ।
हजुर, अब यहाँ पेसाले शिक्षक हुनुहुन्छ, लोकगीत सङ्गीतमा लाग्नु भएको छ।
हजुर हजुर।
अब लोकगीत सङ्गीतमा यसरी जुन प्रकारको चाहिँ यहाँले चाहिँ लगाव राख्नु भएको छ, कस्तो प्रतिक्रिया वा प्रतिफल आउला जस्तो लाग्छ?
यस्तो छ, यो अहिले लोक संस्कृतिमा विसङ्गतिवाद अलिअलि भित्रेको छ कि जस्तो मैले मानेको छु, जसले गर्दा रातारात मान्छेहरू भाइरल हुनु त राम्रै पनि हो, चर्चा भाइरलबाट पनि हुने हो। अब एकातर्फ त्यो कमाइको दृष्टिकोणले पनि छ होइन, एउटा चाहिँ नामको लागि पनि छ, अर्को चाहिँ संस्कृति जोगाउने कुरामा तिनवटा तरिकामा गएको मैले पाउँछु। संस्कृति जोगाउँदाखेरि चाहिँ कतिपय अब उस्तै उस्तै खालको होइन संस्कृतिसँग होइन संशोधित भएर आयो भने अब यसको हो कि उसको हो कि भन्ने खालको पर्छ होइन। त्यही भएर चाहिँ अलि मौलिक किसिमको आउनुपर्छ, एकले अर्कोको संस्कार संस्कृतिसँग चाहिँ अलि जुदाउने खालको भएन भन्ने खालको धारणा चाहिँ मेरो हो अहिले। र त्यसो गर्नको लागि चाहिँ बजारतिर हेऱ्यो भने चाहिँ अब लोकगीतै सुन्ने चलनै छैन, लोकदोहोरी सुन्ने हो भने नसुन्ने होइन भन्ने खालको चाहिँ चलन छ है, त्यस्तो खालको छ अहिले। अब झन् मैले त प्राइभेट स्कुलतिर गर्ने हो भन्दा त्यहाँ लोकगीत सुनौँ भने नि हुँदैन भन्नुहुन्छ क्या, त्यस्तो खालको छ। अनि सुनिहाल्यो भने अलिअलि दुई चारजना अलि भाइरल कलाकारहरूको हुनुहुन्छ, उहाँको सुन्नुहुन्छ, त्यो जहाँ जे छ त्यही त हो नि, अब एउटा दुइटा चलेको हुन्छ त्यहीसँग सुन्ने, बरु त्यसैलाई मोडिफाई गरेको हुन्छ, त्यही चाहिँ सुनिरहने खालको चाहिँ मैले पाएको छु। त्यो अब जसरी सुन्ने त ठिकै भयो, तर जुन संस्कृति छ नि त पहिलेको के हो, ओरिजिनल कुरा चाहिँ के हो भन्ने कुरा चाहिँ थाहा पाउनुको लागि चाहिँ जान्नै पर्छ, गाउँघरतिर नै जानुपर्छ। अझ गाउँघरको लोक संस्कृति नै लोकगीत हो भन्नु मन पो लाग्छ त मलाई त होइन।
हजुर
गाउँघर डाँडापाखाको आवाज गुन्जिनुपर्छ। हामी जुन गाउँ पाखातिर चाहिँ वनतिर जाँदा पनि सुइया गर्दै गीत गाउँदै गर्दा वल्लो पाखाबाट पल्लो पाखासम्म इको आउँदाखेरि कस्तो आनन्द हुन्छ नि। यहाँ चाहिँ रेकर्डिङ स्टुडियोतिर आउने हो होइन, त्यहाँ चाहिँ त्यस्तो खालको पाखाले पनि ठिक छ भनेर भनिदिएको जस्तो चाहिँ लाग्ने हो, तर यहाँ चाहिँ त्यस्तो नहुने, यहाँ त डाङ डाङ डुडुङ अर्कै खालको चाहिँ देख्छु म।
हजुर, जस्तो कि अब यहाँले आफू रामेछापको भन्नुभयो, अब विशेष गरी सिन्धुपाल्चोक रामेछाप वरिपरिका कलाकार थुप्रै हुनुहुन्छ, त्यसमा पनि यहाँलाई मनपर्ने कलाकार चाहिँ को हुनुहुन्छ?
हजुर एकदमै। अब सबै मनपर्छ, अब कस्तो अप्ठ्यारो। अब मैले मान्दा चाहिँ अब रामेछापतिर चाहिँ हाम्रो पहिले रामेछापमा चाहिँ खास ठेट काँठे त चल्दैन, मिश्रित काँठे चल्ने हो होइन। अहिले जस्तै प्रकाश कटल अलिक चल्नु भएको छ होइन, त्यहाँभन्दा पहिले अब सँगसँगै हुनुहुन्थ्यो हाम्रो जीवन सुवेदी हुनुहुन्थ्यो, साधारण गीत गाउनुभयो। त्यसपछि दुर्गानारायण श्रेष्ठ हुनुहुन्छ होइन। अहिले पछाडि त अब रामकुमार नेपाली अलि चलेको छ होइन। उहाँसँग चाहिँ मैले हेर्दाखेरि चाहिँ ठिकै छ। अहिलेको बजार चाहिँ अलिक संशोधित भएर आएको, ठेटपन चाहिँ छैन नै। त्यसरी मैले मान्छु कुन ठाउँको कस्तो खालको भनेर लोक संस्कृतिलाई बचत गर्नुपर्छ होइन, संस्कृति जोगाउनुपर्छ होइन भन्ने खालको चाहिँ पक्षमा नै हो म हुन चाहिँ। अलिक संशोधित गीत नै आएको छ रामेछापमा चाहिँ, जस्तै घर राम्रो रामेछाप भन्दा पनि अलिक संशोधित भएर काँटे संशोधित भएर आएको जस्तो। अनि रामेछापमा चलेको गीतलाई चाहिँ अब सबैतिर चल्छ भन्ने एउटा कथा चाहिँ छ है त्यहाँ फेरि, त्यो चाहिँ मलाई खुसी लाग्छ। जस्तै भवान भण्डारीजीको पहिले फुलमा भमरा होइन, अनि खैरेनीमा गीतहरू खुब त्यतापट्टि बज्थ्यो, अनि त्यहाँ बजेपछि चल्यो होला भनेर हामी अनुमान गर्थ्यौँ पहिले पहिले, त्यस्तो खालको चाहिँ छ।
हजुर, अब लोकगीत सङ्गीतमा जुन प्रकारको यहाँले पाइला चाल्नु भएको छ, पहिलो कोसेली साङ्गीतिक कोसेली लिएर आउनु भएको छ, यहाँ कुनै सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ कि हुनुहुन्न?
अहिले चाहिँ छैन, अब पछि चाहिँ हुनु पर्ला। अब के प्रतिष्ठान के सङ्गीतकर्मी सङ्घमा त म आबद्ध भइ नै हाल्छु, अब केही रुचिको विषय पनि हो।
क्रमशः
अब म बिचमा धेरै ग्याप भएको हुनाले होइन, अब चाहनाको ग्याप भनौँ न, सिर्जनाको ग्याप भएको हुनाले सुरुमा पनि राम्रो थियो। कस्तो भने पहिलोपल्ट यो 19 दिने जनआन्दोलनताका मेरो गीत आइरहेको थियो, त्यतिखेर पनि ब्याड लकै भयो। त्यतिखेर चाहिँ अडियो र यस्तै सिडीको पनि थिएन जमाना, अडियो थियो, दुई साइड चाहिँ गीत बज्ने चलन थियो, त्यस्तो खालको थियो। एफएममा हामीले विज्ञापन दिने त्यस्तो खालको थियो। अहिले चाहिँ अलिक फरक आयो त्यस्तो।
भनेपछि समय अन्तरालमा देखिएको परिवर्तन छ नै अहिलेको डिजिटल मार्केट जुन अहिले युट्युबतिर हेर्ने परिचालन परिपाटी रहेको छ, सुन्ने भन्दा पनि हेर्ने परिपाटी छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
हजुर, अहिलेको एक किसिममा राम्रो पनि छ, अनि के चाहिँ अलिकति पुरानो पुस्ताले संरक्षण गरेन भने चाहिँ पुरानोले गाएको कि नयाँले गाएको भन्नेमा चाहिँ अन्यल छ। यो अहिलेको राम्रोमा चाहिँ अब चल्न त चलेकै हुन्छ, एउटै गीत अर्कोले गाइदिएछ, अर्कोले गाइदिएको छ, अर्कोले गाउँदाखेरि चाहिँ पहिलेको चाहिँ कसले गाउने हो भनेको जस्तो लाग्छ। जस्तै एउटा इक्जाम्पल चाहिँ अब हाम्रो रामकुमारजीले गाउनु भएको छ त्यो राधा पियारी भन्ने हाम्रो झलकमान गन्धर्वको। अनि अस्ति त एउटा विद्यार्थीले भनिरहेको थियो कि यो त रामकुमार नेपालीले गाएको भनिरहेको थियो, अनि होइन पुरानो स्वर हो, उहाँले चाहिँ अब रिगाउनु भएको यसरी भन्ने खालको छ। र अरू सबैमा पनि प्रायः पुरानो अरूको गाउने तर नचिन्ने हुन्छ नि त पछाडि जसले गायो त्यसले, त्यसो गर्दा चाहिँ अलि कस्तो कस्तो लाग्छ मलाई पनि।
हजुर, यहाँले जोडिसक्नु भएको जस्तो कि केही गीत सृजनाहरू चाहिँ वास्तविक सर्जक स्रष्टाबाट चाहिँ अन्य कलाकारले चोरी गरियो, चोरी भयो भन्ने कुरा आउँछ र यसरी बजारमा उहाँहरूले चाहिँ आवाज उठाइरहनु भएको छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन, यसमा त अब विभिन्न सङ्घ संस्थाहरू छन्, उहाँहरूले गर्ने निर्णय त्यो हामीले भन्न मिल्दैन। अब जुन त उस्तै हो, वल्लो घरमा भैँसी पालेको छ, पल्लो घरमा भैँसी पालेको छ होइन, अनि वल्लो घरको दुध पल्लो घरको ढुङ्ग्रा मिसियो भन्दा केही फरक पर्दैन खास, उस्तो उस्तै नै हुन्छ होइन। कति पर्सेन्ट मिल्ने नमिल्ने त्यो उहाँहरूले हेर्नुहुन्छ नि त। अब त्यहाँ कपिराइट पनि को नि सङ्घ छ, अरू अरू छ, सबै कुरा हेर्नुहुन्छ नै। तर गीत त कि सङ्कलन गरेर आउनु पऱ्यो जताततै समाजको, होइन नि बनाउँदाखेरि त अलिअलि त मिलि नै हाल्छ हो होइन, तर टिट्टो मिल्नु हुँदैन। त्यो मिलेकोमा चाहिँ अब त्यो सङ्घ संस्थाले हेर्नुपर्छ भन्नेमा म पनि हो।
हजुर,
मिल्दाखेरि चाहिँ त्यो राम्रो हुँदैन, सेमै मिलेको हुन्छ नि त, भाइरल रातारात हुने, एउटै पूर्वतिर गाइदिरहेको हुन्छ शिवनारायण जोशीले, अनि अर्कोपट्टि गाएर अर्कोले गाइदिरहेको हुन्छ त्यही गीत होइन। अर्थात् चाहिँ एउटा चाहिँ व्यक्तिले यता गाइरहेको हुन्छ, उता अर्कोले त्यही गाइरहेको हुन्छ, अनि कसको चाहिँ हो भन्ने खालको नि त। अब पहिले नै हेरौँ न हाम्रो त्यो सिन्धुली गाडी भन्ने खालको छ नि त होइन, कति राम्रो छ नि, सिन्धुली गाडी घुमेर हेर्दा सुन्तलीमाई कति त राम्रो दरबार मारे नि मायाले माऱ्यो भन्ने छ। अहिले त सिन्धुली गाडी लेसो बढी सिज बम भन्दा त गयो त त्यो कहाँ कहाँ बममै गयो क्या गीत त। त्यसरी चाहिँ बिगार्नु हुँदैन भन्नेमा म हो, बिगार्नु त हुँदै हुँदैन।
अब यहाँले पक्कै पनि प्रश्न सँगसँगै यहाँले जोडिसक्नु भएको छ, पक्कै पनि अहिले पछिल्लो चाहिँ यो लोकगीत सङ्गीतमा पनि विकृति विसङ्गतियुक्त गीत साडा छाडा गीतहरू आए भन्ने कुरा पनि बजारमा अहिले उठिरहेको छ, अहिले विषय नै यही रहेको छ। यो सेरोफेरोमा यहाँको धारणा चाहिँ के रहेको छ?
यस्तो हुन्छ, यो सङ्गीतसँग जोड्दा चाहिँ एउटा हजुरलाई अलिक म भन्छु कि यो समय परिवर्तन हुन्छ अनि राजनीति परिवर्तन हुन्छ होइन, त्यहाँसँग जोडिएको हुन्छ सबै कुरा। राजनीति परिवर्तन हुँदाखेरि अनि मान्छेले आनन्द लिन्छन् क्या, लोकसङ्गीत मन पराउँछन्। अनि लोकसङ्गीत मन पराउने पनि एउटा 2-3 वर्ष हुन्छ क्या, अनि बढी भयो भने चाहिँ उच्छृङ्खल आउन थाल्छ क्या, उच्छृङ्खल आउँछ। अनि उच्छृङ्खलपछि भजनतिर जान्छ, फेरि अर्को युद्धतिर जान्छ र अनि फेरि नयाँ भन्ने छ क्या, त्यो शान्ति सङ्गीत र भजन भन्ने छ क्या जोडिएको के। अब अहिले भजन अलिक पछि परेको छ अनि उच्छृङ्खलतिर गइरहेको छ क्या, त्यस्तो लाग्छ मलाई आफ्नो विचार, मेरो विचारमा चाहिँ त्यस्तो लाग्छ कि युद्ध कि अब भजन के भने गीतै हो, त्यसै त्यही मार्फतै आउने हो। अब विषय चाहिँ अब कस्तो आउने भन्ने खालको हो।
हजुर, अब यो यहाँले पहिलो साङ्गीतिक कोसेली बजारमा ल्याइसकेपछि अब दोस्रोको तयारी छ कि के छ?
दोस्रो तयारी मैले गर्दैछु अब यही क्षेत्रमा चाहिँ। अब पहिले बिचमा ग्याप भइहाल्यो, त्यो हुनाले अब लाग्ने, किनकि यो आनन्द भयो क्या मान्छेलाई चाहिँ। आनन्दको उपाय त खेल्दा पनि आउँछ, कुस्ती खेल्दा पनि आउँछ, पैसा कमाउँदा पनि आउँछ होइन, अब खाँदा पनि आउला, अब यो भजन सुन्दा पनि आउने हो। यो साङ्गीतिक क्षेत्रबाट आनन्द लिनलाई अलिक मजै आउँछ कि भक्ति गर्नु पऱ्यो कि सङ्गीतमा रमाउनु पऱ्यो भन्ने हो। म सङ्गीतमै लागेर रमाउने हो, त्यस्तो इच्छा पहिलेदेखि नै छ। अब हुन त अग्रज कलाकारहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ अब नयाँ कलाकारले के भनेको होला जस्तो मान्नुहुन्छ होला, तर हामी अब त्यही क्षेत्रमै अब त्यो बाहिर मात्रै भर्खर देखिएको हो, अब बुझेकै छौँ जस्तो लाग्यो मलाई।
यहाँ आफै शिक्षण पेसामा हुनुहुन्छ, शिक्षण पेसा सँगसँगै कुनै रचना गर्नुहुन्छ वा कविताहरू रचनाहरू के के छ?
हजुर, एकदमै। म बच्चाहरूलाई कविताहरू पनि सिकाउँछु होइन। अनि अब 1-1.5 वर्ष जति चाहिँ सङ्गीतमा लेक्चरिङ पनि दिन्थेँ मैले होइन, त्यो गर्थेँ। म्युजिक टिचर चाहिँ गएर हुँदाखेरि यसो केही सिकाउने आफूले जाने ती कुराहरू मैले गर्थेँ। र अलिकति मैले छुट्याएको छु, हाम्रो नेपाली लोक बाजा सङ्ग्रहालय हुनुहुन्छ, हाम्रो रामप्रसाद कँडेल सर हुनुहुन्छ। अनि यो लोक सङ्गीत क्षेत्रमा चाहिँ अलि यता जनक सर हुनुभयो नि, जनक लामा सर, उतापट्टि चाहिँ हाम्रो कँडेल सर हुनुभयो। ए तिमी त गीत गाउन सक्छ नि, गीत गाउ गाउ भन्नुहुन्थ्यो होइन। त्यहाँ चाहिँ लगभग त्यो स्टोरी मैले हजुरलाई भने कस्तो थियो भने 52 सालमा त्यो स्थापना भयो लोक बाजा सङ्ग्रहालय भद्रकालीमा थियो। अनि सारङ्गी सिक्नु भनेर गइयो, लोकगीतमा चाहिँ सारङ्गी भयो भने त गीत गाएर खान सकिन्छ जस्तो लाग्यो क्या। अब त्यतिखेर भर्खर +2 पढ्दै थिएँ। अनि अब त सारङ्गी सिक्यो, एक हप्ता सिक्यो, त्यो सारङ्गी तारै फुटाएर फालिदियो, त्यो सिक्नै नसकिने रहेछ त्यो गुरु बिना ज्ञान, त्यो चाहना भएर पनि नसकिने रहेछ। अनि त्यो पैसा मात्रै खर्च गर्ने खालको एक हप्ता ट्रेनिङ गऱ्यो, सकिएन। अनि त्यसपछि त्यहीँ चाहिँ मादल बजाउन सक्नुहुन्छ बेस्नजी भन्नु उहाँले। अनि मादल त्यत्तिकै यसो समला तालहरू बजाउने गरेँ होइन। अनि बजाउँदा बजाउँदै अनि अलिक गीत पनि फाटोफुट्टो गाउने। अनि एक दिन चाहिँ चिनिनँ मैले होइन त्यतिखेर त। अनि बमबार कार्की चाहिँ आएर यसो छेउमा बसेर यसो सुनिरहेछ, मैले गाउँथेँ फाटोफुट्टो। अनि यसले त गाउला जस्तो भन्नुहुन्थ्यो क्या। अनि उता अर्कोपट्टि फर्केर अनि त्यहाँ चाहिँ मैले धेरै कलाकारहरू को अनुहार देखेको, जस्तै खड्ग रुप्जा होइन, बमबार कार्कीको अनुहारहरू त्यहाँ देखेको होइन। त्यसपछि हाम्रो राइजुमाको गायक होइन केशव प्रसाद उपाध्याय, अनि त्यसपछि अब नन्दकृष्ण जोशीहरू होइन, सबैजना चाहिँ त्यहाँ आउनुहुन्थ्यो। त्यसले कार्यक्रम पनि गर्थ्यो हप्ता एक दिन एक दिन। अनि एसबिसीसँग जोडेर एउटा एउटा कार्यक्रम पनि त्यहाँ हप्तामा हुन्थ्यो। त्यसबाट चाहिँ प्रभाव, किन आफू म त्यहाँ भलिन्टियर सर्भिसको रूपमा धेरै काम गर्थेँ, त्यहाँ सबै जमघट हुने अनि बाजा विभिन्न हुन्थ्यो, अनि बजाउन पाउने सजिलै लाग्थ्यो। अनि आफ्नो रुचि पनि थियो, त्यो बाँसुरी मादलहरू यस फाटोफुट्टो सिक्यो। अनि त्यति क्लियर चाहिँ भएन। अनि एलम्बर भन्ने बाजा हुन्छ बाँसको मादल, त्यो चाहिँ बजाउँथेँ मैले, त्यो चाहिँ मजाले बजाउँथेँ। अनि पछि पछि उहाँले यो बाँसको मादल चाहिँ राम्रो हुन्छ भन्नुभयो, गाउँमा गएर बनाउनु न भन्नुभयो। अनि गाउँमा गएर त्यो बाँसको रुख नै पुरै बाँस एउटा काटेर 10-12वटा त्यो टुक्रा पारेर होइन, अनि मादल बनायो। अनि त्यो खेतको गरामा बसेर रङरङ बजाउने क्या, त्यो चाहिँ रमाइलो लाग्छ क्या। अब यहाँ चाहिँ यतापट्टि हुँदो रहेछ होइन, अनि खेतमा बजाउँदै होइन, अनि आफ्नै पारामा गीत गाउँदा रमाइलो लाग्थ्यो।
हजुर, जस्तो यहाँले भन्नुभयो विविध कुराहरू, जस्तो ग्रामीण परिवेशका कुराकानीहरूलाई जोड्नुभयो, जस्तो कि के कस्तो थियो भन्ने कुराको पनि।
त्यस्तो
अब लोकगीत सङ्गीतमा यसरी लाग्नु भएको छ, लाग्ने योजनामा हुनुहुन्छ विशेष गरिकन यो, किनभने यहाँको पहिलो कोसेली साङ्गीतिक कोसेलीले एउटा बजार कस्तो हुन्छ त्यसपछिको प्रतिक्रिया पनि जान्नुहुन्छ।
हो योजनामा हो हो हो
यो यात्रालाई चाहिँ अब निरन्तरता रूपमा दिन्छु पनि भन्नुभयो र दोस्रो कोसेली आउने तयार पनि हुनुहुन्छ।
एकदमै।
अब दोस्रो कोसेली चाहिँ कस्तो हुन्छ वा त्यसको तयारी चाहिँ गीत रेकर्ड भइसकेको कि वा छायाङ्कन हुन बाँकी के हो?
छैन, रेकर्ड भएको छैन, शब्द लेखन कार्य भइरहेछ। अनि अब चाँडै नै डमी भइरहेछ, रेकर्ड भएको छैन, हुन्छ होला।
यसमा यहाँकै आवाज हुन्छ वा यसमा चाहिँ अन्य के अरे कलाकारहरू चाहिँ को
त्यो चाहिँ नभनौँ, हाम्रै टिमको हुन्छ, हाम्रो ग्रुप छ, हामी 10-12 जना छौँ। जस्तै हाम्रो ग्रुपमा चाहिँ अब मेन जनक लामा चर्चित गायक पनि हुनुहुन्छ उहाँ, अनि हाम्रो गायिकामा अर्चना शान्तनु हुनुहुन्छ, चर्चित गायिका काठी क्षेत्रमा मेन्दमाया पनि गीत गाउनुहुन्छ अतै। अनि हाम्रो इन्द्र तामाङ हुनुहुन्छ, सलिना मोक्तान हुनुहुन्छ, शान्ति तामाङ हुनुहुन्छ होइन, अब तेजमान तामाङ होइन, लगायत थुप्रै हुनुहुन्छ। यसमा हामी 15-20 जना, शङ्कर घिमिरे सर हुनुहुन्छ होइन।
बज्ने चाहिँ साङ्गीतिक समूहगत रूपमा चाहिँ आउने कि यहाँको आवाज पनि आउँछ?
होइन, त्यो समूहमध्ये एकजना जोडेर, एकजना कोही जोडेर त्यसरी कसको फिट हुन्छ त्यसरी चाहिँ आउने हो।
त्यसमा अब एरेन्जर टिपेर हाम्रो विष्णु तामाङ हुनुहुन्छ, एकदमै काँठे गीत भने चाहिँ उहाँको ट्युनिङ अलिक ठिक लाग्छ क्या मलाई। त्यसो भन्दा त अन्यलाई अलि असर पर्छ कि जस्तो लाग्छ, त्यस्तो होइन कि। पहिले मैले गराउँदा पूर्ण गुरुङ दाईसँग गराएको, अनि त्यही ट्युनिङमा उहाँको छ कि, इन्दिरा गुरुङ र पूर्ण गुरुङ हुनुहुन्थ्यो, उहाँहरूकोमा एकदम ठिक लाग्थ्यो मलाई। काँठे चाहिँ धेरै जसो उहाँबाट हुन्थ्यो, अनि त्यही ट्युनिङमा चाहिँ हाम्रो विष्णु तामाङ सरको देख्छु अहिले। अरू दुई चारजना राम्रै हुनुहुन्छ, तैपनि उहाँकोमा चाहिँ हाम्रो चाहिँ एउटा च्यानल छ भनौँ न अहिलेको लागि चाहिँ।
अब भनेपछि अब एउटा कुरा गरौँ, जस्तै यहाँले पहिलो गीत निकाल्दाखेरिको जुन अनुभव चाहिँ कस्तो रह्यो र चाहिँ त्यो क्षण आफूलाई सम्झिँदाखेरि कस्तो रह्यो त्यो बारेमा बताउनुहोस्।
एकदम अब अनुभव चाहिँ हेर्दाखेरि चाहिँ केही जस्तो लाग्दैन होइन, तर यो तयारी गर्दा गर्दै हुन्छ नि त, त्यो एउटा सानो सङ्गीत क्षेत्रमा लाग्छु भनेको बिहा हुनु जस्तो हो, अनि बच्चा भएर चाहिँ हुर्काउनुसम्मको अवधि जस्तो लाग्छ, एकदम गाह्रो छ त्यो, एकदम 9 महिनासम्म राख्ने भन्छ नि बच्चा गर्भमा, त्यति खालको विभिन्न हेर्नुपर्छ, शब्द मिल्नु पऱ्यो, ट्युनिङ होइन, अब एरेन्जिङमा म्युजिक चाहियो राम्रो, एरेन्जरले पनि राम्रै काम गरिदिनुपर्छ, रेकर्डिङ स्टुडियोले हेर्नु पऱ्यो राम्रो, मिक्सिङ राम्रो, छायाङ्कन गर्दाखेरि पनि सानो कुरा बिग्रियो भने, सानो स्क्रिप्ट बिग्रियो भने पनि त्यो राम्रो हुन्न। अब फेरि के चाहेको छ भन्ने हो, दर्शकको रुचि अर्को पनि हुन्छ। मैले भन्छु नि त, अब त्यहाँ हिजो मात्रै मलाई भन्नुहुन्थ्यो, अब म्युजिक क्षेत्रको मान्छे म्युजिक क्षेत्र बाहेक अन्य क्षेत्रमा जानु हुँदैन भने जस्तो गर्नुहुन्थ्यो एकजना कलाकारलाई मैले भेटेको थिएँ हिजो। अब फेरि यो काठमाडौँमा चाहिँ एउटा क्षेत्रबाट बाँच्न गाह्रो छ होइन, विभिन्न पेसामै आबद्ध हुनुपर्छ, यसले मात्रै पाल्दैन। यो चाहिँ एउटा के हो भने आनन्ददायी होइन, कमाउँछु भन्ने उद्देश्य नै हुन्छ कोही कोही अब पेसावर कलाकारहरूको त, तर त्यसरी हेर्दाखेरि त्यस्तो देखिन्न। एक कलाकार त पेसाबाट लाई एउटा थप सहयोग चाहिँ हुन्छ, यसबाट मात्रै चाहिँ सबैजना अलिक सक्नुहुन्न कि जस्तो लाग्छ मलाई। साइड जब चाहिँ गर्नुपर्छ,
भनेपछि यही क्षेत्रमा आर्थिक रूपमा चाहिँ टिक्न चाहिँ अलिक गाह्रो छ भन्नु।
गाह्रो छ एकदमै, यसमा चाहिँ गाह्रो छ।
हजुर।
अनि त्यही पेरिफेरीमा चाहिँ तुरन्त सोचेको जस्तो हुन्न, अनि आर्थिक रूपमा सम्पन्न हुनेहरूले चाहिँ तत्कालै अहिले चाह्यो भने यति पैसा छ, अहिले रेकर्डिङ अहिले छायाङ्कन गर्ने भनेर त्यो पनि सकिन्छ, त्यो छिट्टै हुन्छ, त्यो चाहिँ पैसामा निर्भर गर्छ भन्ने खालको छ एक थरी भने, एक थरी चाहिँ अलिक माझ्दै जाने। पहिले नामगोपालको पाला जस्तै अब 3 महिनासम्म बाहिर गएको गएकै गएकै गएकै, अब उहाँले गाउन्जेल त्यो त अर्को डुप्लिकेट निकाल्न पाएन। अहिले चाहिँ के छ भने एउटाले यहाँ गयो, अहिले सुन्यो, त्यस्तै भाँचापुच पारेर भोलि निकालिदिइहाल्छ क्या रात रात। त्यो खालको चाहिँ प्रविधिको चाहिँ अलिक म विरोध गर्न चाहन्छु, त्यो चाहिँ त्यस्तो चाहिँ नगर्दै हुन्छ है भन्ने हुन्छ।
हजुर।
किनभने अहिले तत्काल अब उसले चाहिँ सिर्जना गर्दा गर्दै टाइम लागेको हुन्छ, ढिलो आउनु छिटो आउनु भनेको उसको कुरा अब पहिले पनि त आउँथ्यो नि त जुत्यो वा चाहिँ त्यति खालकोहरू आउँथ्यो, एकसँग अर्को जोडिएको हुन्छ प्रायः जसो, ट्युनिङ त जोडेकै हुन्छ। अनि त्यो चाहिँ कम्तीमा कपिराइट चाहिँ हुनु हुँदैन भन्ने पक्षमा म चाहिँ छु, एकदमै बिग्रिनुहुन्न।
अब एउटा कुनै पनि रचना उत्कृष्ट हुनको लागि सङ्गीत संयोजनदेखि लिएर लय शब्द भाका पनि राम्रो हुनु पर्यो। यो सृजनामा चाहिँ सबैको कलाकारदेखि लिएर सबैको चाहिँ उत्तिकै योगदान रहेको हुन्छ। अब गीत सङ्गीतमा पनि जुन चर्चामा अहिले रहेको छ त्यो गीतहरू बजारमा आउनको लागि विशेष गरिकन यो हेर्ने परिपाटीमा विशेष गरी युट्युबतिर जुन उत्कृष्टता मापन गर्ने भनेको चाहिँ बढी हेरियो भने चाहिँ त्यो चाहिँ उत्कृष्ट हो, चाहिँ चाहिँ यो पहिलो नम्बरको गीत भनेर जुन प्रकार मापन गरिन्छ यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
ए त्यो यस्तो हुन्छ तपाईँको, त्यसरी हेर्ने हो भने त काठ क्षेत्र त धेरै तल परिहाल्छ है। एउटा सरोज लामिछानेको अलिक चर्चामा देखिन्छ, रेशम थापाहरूको अलिक चर्चामा देखिन्छ। त्यही पनि पश्चिमतिर एकपल्ट म बुटोलमा गएर एकजना सरलाई सोधेँ, अनि यो गीत सुन्ने, अनि यो त कहाँ सुन्छ, यो त यो सिन्धुपाल्चोकमा सुन्ने गीत भन्नुहुन्छ कि। काठेको क्षेत्र 13वटा जिल्ला मात्रै हो होइन, त्यति छ, बाहिर पनि सुन्न त सुनिन्छ। जस्तै रुमाले सचिनो चाहिँ बाहिर पनि सुन्ने भन्ने खालको आउँछ होइन। अब सरोज लामिछानेको पनि अहिले जुन त्यो हैसानहरू के के छ तिनीहरू चाहिँ अलिक चलेको पहिले होइन, त्यो चाहिँ बाहिर पनि चल्ने खालको त्यसरी आयो। तर पश्चिमको छ भने चाहिँ अब सबैतिर चल्ने भन्ने खालको हुन्छ होइन, पश्चिममा आयो भने चाहिँ अलि धेरै चल्ने कि हुन्छ भन्ने खालको। अनि अर्को चाहिँ अब अलिक चल्यो भने चाहिँ अब त्यस्तै खालको खर्चिलो। मैले एउटा कलाकार सुनेको थिएँ, अब 2 करोड जति ठिक्क पार्ने, 1 करोड 20 लाख जति लगानी गरेर गीत निकाल्ने भन्नुहुन्छ, त फिल्म निकाले भइहाल्छ होइन। अब त्यस्तो खालको चाहिँ काठमा चाहिँ थोरै नै खर्च गरेर गर्ने खालको हुन्छ। र काठमा चाहिँ विशेष ट्युनिङ चाहिँ राम्रो हुन्छ, लय राम्रो हुनुपर्छ पहिलो चाहिँ। त्यो चाहिँ म्युजिक एरेन्जरले अलिक राम्रो भूमिका खेलिदियो भने अनि छायाङ्कन अलि टिपिकल गर्न सक्यो भने अलि राम्रै हुन्छ जस्तो लाग्छ मलाई। त्यति तिनवटा कुरा चाहिँ अलि मिल्नुपर्छ।
अब त्योसँग जोडिएको अब कलाकारको स्वर त राम्रो हुनु परिहाल्छ होइन, नत्र कसले सुन्छ र, त्यस्तो खालको छ।
अब कुराकानी गर्नुपर्दाखेरि जस्तो कि लोकगीत सङ्गीतमा विशेष गरिकन पुराना सर्जक स्रष्टाहरू चाहिँ यो क्षेत्रबाट अलिक विस्थापित भएको अवस्था हामीले सुन्न देख्न पाएको छौँ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
हो हो, यस्तो छ। यो लोकसङ्गीतमा लागिसकेपछि राज्यले पुरै हेर्नुपर्ने हो। अब राज्यको चाहिँ त्यस्तो साह्रो होइन ध्यान पुगेको देखिन्न। एउटा कलाकार मजाले चलेको हुन्छ, उसलाई न राष्ट्रले हेर्छ न व्यक्तिगत रूपमा उतै नाम मात्रै हुन्छ होइन। खासै कुनै पक्षबाट हेरेको देखिन्न। अहिले त स्थानीय सरकारदेखि लिएर प्रदेश सरकार होइन, पालिका स्तर, अब केन्द्रीय सरकार पनि भनौँ न सङ्घीय सरकार छ। अब पालिकाबाट नि कम्तीमा यो कलाकारहरूको चाहिँ एउटा अहिले सङ्घ संस्थाहरू छ, त्यो सङ्घ संस्था मार्फत चाहिँ हेर्ने परिपाटी चाहिँ गर्नुपर्छ भन्ने हो। त्यो गरिएन भने तपाईँको कस्तो हुन्छ नि, म एउटा टिचिङमा काम गर्छु अनि गरिन्जेल हो, नत्र भने छोडेपछि त त्यो बुढो गोरु जोतेर चाहिँ फालेको जस्तै हुन्छ। कलाकार नि अन्तिममा त उसको त ठिक्क उमेर हुन्छ नि त गाउने त, यति वर्षदेखि यति वर्ष गाउन सक्छ अनि त्यसपछि भन्ने हुन्छ। त्यहाँ चाहिँ यतापट्ट हेरेको देखिन्न होइन, आफै चाहिँ बाँच्नुपर्ने अवस्था छ अनि अरूको नजरमा चाहिँ चलेन र यस्तो भन्ने खालको मात्रै हो। तर आलोचनाभन्दा सबैले सहयोग गरे त कति राम्रो हुन्छ नि त होइन र। त्यो चाहिँ हुनुपर्ने, सरकारदेखि लिएर सबैले आलोचनाभन्दा पनि ठिकै छ भनेर सबैलाई सके समर्थन गरौँ, नभए आलोचना चाहिँ ठिकै गरौँ न त भन्ने खालको पनि हुनु हो। र कलाकारलाई चाहिँ अब कलाकार बिचमा पनि छ त्यो, यता चाहिँ अब प्रतिष्ठान छ, सङ्गीतकर्मी सङ्घ छ, के छ, यस्तो खालको आफ्नै पाराको छ एकले अर्कोलाई होइन। अब दुइटैको उद्देश्य त कलाकारको संरक्षण गर्नु नै हो। अलि अगाडि हाम्रो रेशम दाई, रेशम थापा दाई चाहिँ बिरामी हुनुभएको थियो, सङ्गीतकर्मी सङ्घले अलि हेरेर उहाँलाई चाहिँ कम्तीमा राम्ररी बचाउनु भयो। अनि उहाँले इन्टरभ्यूमा भनेको कुरा चाहिँ मलाई ठिक यसो छोयो क्या, म त अलिक चलेको छु र मलाई त सबैले सहयोग गरे, अब नचलेको साथीहरू त कसरी बाँच्छन् भन्नुहुन्छ। त्यो छ, केही पनि छैन। कलाकार दौडिरहेको हुन्छ, न बिमाहरू छ कसैको, केही राज्यले हेरिरहेछ न केही छ, त्यो चाहिँ हुनुपर्ने हो। यसको निश्चित कानुन बनाएर राज्यले चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ। किनभने त्यो गरेन भने यो ढिलो चाँडो कसैले यसो उठाएर लिएर जान्छ, हुनु त हुन्छ नै, हुनु चाहिँ पर्छ। अब भएन भने त कलाकार र सर्वसाधारण उस्तै भइहाल्यो नि त होइन।
हजुर।
सबै क्षेत्रमा कलाकार त चाहिहाल्यो, आनन्द दिनु पऱ्यो नि त। अब पहिलेदेखि नै त अब सामवेदै तयार भएको छ यो सङ्गीत क्षेत्रको भनेर होइन, कलाकारिताको पक्षमै हो त्यो होइन। वेदशास्त्रमा पनि उल्लेख गरेकै छ त्यस कुराहरू, संरक्षण गर्नुपर्छ भन्ने खालको। अब अहिले त राज्यले हेर्नुपर्छ भन्नेमा चाहिँ म
अब जस्तो कि अब कुराकानी गरौँ, जस्तो कि यहाँले अघि वाद्यवादनका कुराकानी गर्नुभयो, अब के के वाद्यवादन मैले सिक्नै गएँ वा चाहिँ त्यो केही कुराहरू चाहिँ अलिकति तयारी गर्नुभयो भन्ने कुरा आयो।
हजुर।
अहिलेको जुन प्रकारको गीत सङ्गीतहरू बजारमा हामी सुन्छौँ, क्षेत्रकै भनौँ अन्य क्षेत्रका गीतहरूलाई जुन भेगीय हिसाबमा बजेका गीतहरूमा मौलिक बाजागाजाहरू अहिले बजेको अवस्था छैन, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
मौलिक भनेको अब काठे लोकगीतमा त बजेको देख्छु मैले, मेन मौलिकमा बाजामा अहिले मैले पढाउने ठाउँमा पनि पञ्चे बाजा के हो भनेर सोधेको ड्रम सेट भनिदिन्छ क्या बच्चाले क्या। त्यहीँ नै सिकाउनु पऱ्यो क्या, सानो जरादेखि सिकाउनु पऱ्यो। अझ मैले अहिले लोकबाजा सङ्ग्रहालयले कुरा लिएको अनि अगाडि चाहिँ सरकारी बुक लेख्दाखेरि हाम्रो रामप्रसाद कँडेल सरले चाहिँ अब मेरै निर्देशनमा चाहिँ धेरै कुरा गएको छ है विष्णुजी भन्नुहुन्थ्यो। अनि त्यो उहाँको त एउटा पुस्तक पनि आएको छ पहिले, त्यहाँ हामीले कम्तीमा आफ्नो कुरा राखेका छौँ। त्यो पूर्वेली ख्याली मारुनीमा यतिवटा 10-12वटा बिटहरू राम्रा छन् भन्ने खालको हामीले छलफल गर्दै त्यहाँ लेखेको छ। मेरो नाम त खासै छैन तर पुस्तकमा चाहिँ छ। अनि त्यो हेर्दाखेरि चाहिँ अहिले तत्कालको लागि चाहिँ वाद्यवादन चाहिँ मौलिक के हो, पञ्चे बाजा के हो होइन, नौमती बाजा के हो भनेर स्कुलदेखि नै सबै ठाउँ पढाउन सक्यो भने त अलिक चिन्ने हो, नत्र भने त्यो ड्रम सेट मौलिक बाजा भन्न थाल्ने अवस्था आइसकेको छ, त्यस्तो खालको छ। अब हामी चाहिँ लोकगीत भन्छौँ अनि त्यहाँ ड्रम सेट पनि राखिदिउँ भन्ने खालको चाहिँ डाङ डाङ डुङ डुङ गयो भने रमाइलो त होला हो। अनि मादल चाहियो, तबेला चाहियो भन्ने खालको चाहिँ छ नि त, बाँसुरी छँदैछ होइन, हार्मोनियम अब कसैले राखेको हुन्छ, नत्र भने मुरली भइहाल्यो होइन, सारङ्गी चाहिहाल्यो, सनै सामान राखेको हुन्छ, त्यो त मौलिक बाजा छँदैछ त।
त्यो काठे गीतमा त प्रायः जसो छँदै छ होइन। अब मौलिक गीतहरूमा प्रायः जसो मौलिक बाजा हुन्छ नै, प्रयोग भएका छन्, त्यसमा नकार्न मिल्दैन।
प्रयोग भएकै छ।
मौलिक बाजा चाहिँ चिनाउनु पऱ्यो, के के हो भनेर चाहिँ चिनाउनु सक्नु पऱ्यो। नत्र
हजुर, भनेपछि पछिल्लो पुस्तालाई लोकगीत सङ्गीत के हो वा चाहिँ हाम्रो मौलिकपना के हो भन्ने कुरा सिकाउनको लागि चाहिँ हाम्रोबाट चाहिँ के कस्तो प्रयास हुनुपर्छ जस्तो लाग्छ?
अहिले सरकारीमा चाहिँ मैले फाटोफुटो देखेको छु। बोर्डिङतिर चाहिँ तपाईँको म्युजिक र डान्स क्लबहरू गठन भएको छ, साहित्यिक क्लबहरू पनि छ प्रायः ठुल्ठुलो स्कुलमा। त्यहाँ चाहिँ त्यो बिटमा सिकाइन्छ। तर के रहेछ भने जस्तै मेरो स्कुलमा एकजना चाहिँ कपाली सर हुनुहुन्छ होइन, अनि उहाँले एउटा चाहिँ बनाम गीत भनेर अस्ति मैले सल्लाह गरेको, पहिले शब्द ल्याउनु अनि खेल्ने भन्नुहुन्छ। अब पहिले ट्युनीमा खेल्ने कि शब्दमा खेल्ने होइन, अब उहाँले शब्द हेरेर चाहिँ ट्युनी निकाल्ने हो। त्यही भएर अब जसले सर्जकले के बनाउनु चाहेछ त्यो चाहिँ आउनु पऱ्यो क्या, मौलिकपन छ कि छैन त्यो हेर्ने चाहिँ अलिकति विशेषज्ञमै पुर्याउन सक्यो भने त राम्रो हुन्छ नि त। अब सरले अलिक ठुल्ठुलो प्रश्न सोधिदिनु भयो, अब यो चाहिँ ठुलोले जवाफ दिने खालको छ होइन। तैपनि चाहिँ मैले जानेको चाहिँ, किनभने मैले पनि अब स्कुल कलेजतिर पढाउँदाखेरि बच्चाहरूलाई कम्तीमा राष्ट्रको माया हुनुपऱ्यो, अनि राष्ट्रसँग संस्कृति छ होइन, संस्कृतिलाई माया गर्नुपऱ्यो। अनि संस्कृति छ भने हामीले गर्व गर्न लायक हुन्छ नि, देशमा बस्न चाहिँ रमाइलो लाग्छ नि त, विदेश नताक्नु यतै बस्नु भनेर भन्छु बच्चाहरूलाई। अनि यो सरले फेरि लोकगीत लाउनुहुन्छ भन्यो, अनि मैले चाहिँ फाटोफुटो पारेँ स्वदेश गानहरू होइन, राष्ट्रिय भावको गीतहरू चाहिँ, अनि कवितालाई पनि त्यो गीतमा लगाएर गाउन लगाइदिन्छु नि, बच्चाहरू गाउँछन्, रमाइलो भएको छ, त्यस्तो छ।
अब गीत सङ्गीतको कुराकानी गरिरहँदाखेरि यहाँको अन्य भावी योजना चाहिँ के के रहेको छ?
भावी योजना तत्काललाई चाहिँ त्यस्तो छैन भनौँ। अब जीविकोपार्जन चाहिँ भइरहेछ, दोस्रो एल्बमको लागि चाहिँ त्यही तयारीमा छ।
भनेपछि एउटा चाहिँ दोस्रो एल्बम चाहिँ तयारी गरिरहेका छन्।
अब त्यो पनि काठे नै हुन्छ मेरो होइन, अब काठे क्षेत्र हो विशेषतः होइन, अलि मनपर्ने। पहिले पहिले यो मैले अर्को कुरा सम्झाएँ, यो 57 साल जस्तो लाग्छ मलाई, अनि फुलबारी कार्यक्रम हुन्थ्यो रेडियो नेपालमा सुनेको। अनि त्यसपछि काठमाडौँ घुम्न आएको थिएँ, अनि घुम्न आउँदा चाहिँ त्यतिखेर चाहिँ फुलबारी कार्यक्रम यो हनुमान ढोकामा सुटिङ भइरहेको छ, त्यहीँबाट प्रत्यक्ष प्रसारण भइरहेको थियो। अनि मजासँगले त्यहाँ चाहिँ बल्ल परे माकुरी जाला भन्ने गीतमा तीर्थबहादुर गन्धर्व लगायतले अनि गाएर नवराज लम्साल होइन, हाम्रो पाण्डव सुनारहरू, पाण्डव सुनार भनेको चाहिँ खुब मिठो स्वर देखिन्थ्यो त्यहाँ चाहिँ। यसो फुत्त अब आउँदैन चाहिँ पाण्डव सुनार भन्नु, म त यसो हेरेको डर लाग्दै रूप हुनुहुन्थ्यो, टन्न मोटो गाला होइन, ओठ पनि ठुलो भएको होइन, एकदम विदेशी पाराकै हुनुहुन्थ्यो। अनि स्वर चाहिँ कति मिठो, नवराज लम्साल पनि अति नै राम्रो हुन्थ्यो। अनि त्यहाँको कार्यक्रम हेरेँ होइन, अनि उहाँले ठ्याक्कै क्या नवराज लम्सालले कार्यक्रम चलाउँदाखेरि चाहिँ अब अलिक बौद्धिक वर्गको मान्छे आउनुहुँदो रहेछ। अनि बल्ल परे माकुरी जाला भन्नु दुईवटा मिरा राणा र समथिङ एकजना हुनुहुन्थ्यो, ज्ञान राणा जस्तो लाग्छ मलाई, दुईजना हुनुहुन्थ्यो। मैले ठ्याक्कै नाचेपछि एकजना चाहिँ मिरा राणा र ज्ञान राणा मध्ये एकजना हुनुहुन्थ्यो। नाच्नुभयो, पुगुलका लड्नुभयो क्या, माकुरी जाला भनेको दुईटा चाहिँ माछा चाहिँ घेरे जस्तो लाग्यो ठ्याक्कै मिलाएर। त्यस्तो लाइमा पनि उहाँहरूले त्यसरी नचाउन सक्नुहुन्थ्यो, त्यहाँ कल्चर ठ्याक्कै जोडिएको छ क्या। अहिले त्यस्तो छैन क्या, अहिले त त्यो कलेजतिर गयो ढिसु ढिसु नाचेको छ होइन, नेपाली भाषै लोप संस्कृति नै लोप हुने खालको अवस्था छ। त्यहाँ चाहिँ कम्तीमा अलिक सिकाउनु पर्ने हो कि सरकारी स्कुलतिर पनि अब एउटा क्लब राखेर होइन, म्युजिक क्लास डान्स क्लासहरूलाई राख्नुपर्ने हो कि जस्तो मलाई लाग्छ। सिकाउनु पऱ्यो क्या, सिकाएन भने म त्यहाँबाट चाहिँ प्रभाव भएको थिएँ, प्रभावित भइसकेपछि अनि सकिने रहेछ त, उहाँहरूले यसरी गाउनु हुँदो रहेछ, हामी पनि त यसो फाटोफुट्टो त निकालिहाल्न पनि हुन्थ्यो जस्तो लाग्ने।
साङ्गीतिक क्षेत्रमा जोडिनु भएको छ र पहिलो साङ्गीतिक कोसेली पनि बजारमा ल्याउनु भएको छ, घर परिवारबाट कस्तो सहयोग पाउनु भएको छ?
घर परिवारमा त एकदमै सहयोग मिलेको छ मलाई। विशेषतः अब मेरो दाजु नै पहिले एकदमै गाउँमा चाहिँ सबै चाहिँ पूजाआजामा गीत गाउने होइन, अनि त्यसपछि नाच्ने मादल बजाउने एकदम राम्रो होइन, झिल्के टाइपको हुनुहुन्थ्यो, उहाँको प्रेरणा मिले मलाई। त्यसपछि उहाँ सँगसँगै हाम्रो अहिले चाहिँ सभासद हुनुहुन्छ उहाँ दाइ र उहाँ मिलेर खुब राम्रो गीत गाउनुहुन्थ्यो। त्यतिखेर पश्चिमको गीत चल्थ्यो अलि, त्यो श्रीखण्ड चन्दन भन्ने खालको गीत चल्थ्यो, उहाँले गाएर रातभरि दोहोरी खेल्नुहुन्थ्यो त्यस्तो खालको। अब काठे एरिया भए पनि त्यस्तो गीत धेरै चल्थ्यो। अनि हामीलाई चाहिँ नाच्न लाउनुहुन्थ्यो त्यतिखेर, नाचपछि त नाच्ने हुन्छ नभए गायक हुन्छ भन्नुहुन्थ्यो क्या। अनि पछि त्यो मिरमिरे साइली खालको गीत आउँथ्यो, त्यतिखेर खुब देउसी भैलो खेल्दाखेरि हामी नाच्थ्यौँ होइन। अनि पछि गएर जो पूजाआजा नाचगानमा जो बेसी जान्छ नि, अब यो चाहिँ अब कलाकारै बन्छ भन्ने खालको हुन्थ्यो घर परिवारमा। अब यसलाई चाहिँ गायन क्षेत्रमै लैजाउँला, नभए यही नै गर्छ भन्ने खालको चाहिँ घरमा हुन्थ्यो। अनि ल त गीत चाहिँ गाउँछस्, अब रेडियोमा कहिले पुग्छस् भन्नुहुन्थ्यो नि। त्यस्तो खालको रेडियोमा त अहिले त्यस्तो भएन होइन, त्यहाँ पनि आफ्नै चाहिँ मापदण्ड छ, स्वर परीक्षा छ, सारा कुरा छ, त्यतापट्टि त लागेन नै। अनि विशेषतः मम्मीले चाहिँ अब हाम्रो छोरो पनि गायक छ भन्नुहुन्थ्यो क्या पहिले पहिले चाहिँ। अब पहिलो एल्बम निकाल्दाखेरि चाहिँ मैले त्यो 62 को 19 62 63 जनताका, अनि त्यतिखेर अब यो काठमाडौँ बस्छ, यो गीत गाउनु थाल्यो, उतै बस्ने भयो यस्तो खालको भन्नुहुन्थ्यो। अनि अहिले चाहिँ जुन ग्याप भयो त्यो मम्मीको प्रेरणा हो, अनि साथीहरूको सबैको नै प्रेरणा हो, यसले गाउँछ राम्रै गर्छ यो भन्नुहुन्थ्यो।
अब यो क्षेत्रसम्म डोराउनको लागि यहाँलाई चाहिँ साङ्गीतिक क्षेत्रमा डोराउनको लागि कसको योगदान चाहिँ रहेको छ?
अहिले यही हो, अहिले चाहिँ हाम्रो जनक लामा सर, अहिले चाहिँ यहाँ चाहिँ जनक लामा सरै हो यो, के नत्र मेरो त निरन्तरता हुँदैन थियो। उहाँले चाहिँ होइन गाउनुपर्छ भन्नुभयो, अनि यसो हेर्दाखेरि उहाँ कस्तो सहयोगी हुनुहुन्छ कि सबैलाई, उहाँले यहाँ यस्तो भएन उस्तो भएन भन्नुहुन्छ, टक्कसँगले सहयोग पनि अति गर्नुहुन्छ कि, त्यो सम्झिन चाहेँ मैले उहाँलाई।
अन्तमा लगभग हामी कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ। अन्तमा चाहिँ भन्नै पर्ने छुटेको कुराहरू दर्शक श्रोता जसले हामीलाई हेर्दै हुनुहुन्छ अनि सुन्दै हुनुहुन्छ उहाँको लागि के भन्न चाहनुहुन्छ?
दर्शक श्रोता महानुभावहरूलाई चाहिँ अहिले मैले मेरो आफ्नो सिङ्गल प्रस्तुतिको रूपमा चाहिँ दुईतिर माया बजारमा लिएर आएको छु। त्यो प्रेम कथासँग जोडिएको छ, हजुरहरूले यसलाई सुनेर हेरेर माया गरिदिनु हुनेछ भन्ने आशा गरेको छु होइन। यसमा हाम्रो ग्रुपमा चाहिँ विशेष जनक लामा सर, इन्द्र तामाङ होइन, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु होइन। उहाँले चाहिँ यो गीत निकाल्दाखेरि चाहिँ धेरै चाहिँ मलाई हेल्प गर्नुभएको छ होइन, उहाँको टिम छ, त्यही भएर म उहाँहरूलाई सम्झिन चाहन्छु। त्यही शान्ति तामाङ हुनुहुन्छ, सलिना मोक्तान हुनुहुन्छ होइन, लगायत हाम्रो शङ्कर सर हुनुहुन्छ। त्यसै गरी हामीलाई अलि केही भूमिका खेलेर सहयोग गर्नुभएको छ हाम्रो चाहिँ डङ्गल सर हुनुहुन्छ, एउटा स्कुलको सर, उहाँलाई पनि मैले विशेष सम्झिन चाहेँ। अनि विशेष त अहिले यो लोकगीत क्षेत्रमा चाहिँ घरमा बाबाआमाले हेर्नुहुन्छ, अनि उहाँले चाहिँ ल राम्रो गरिस् केटा, अहिले चाहिँ गीत निकालेछस् भनेर भन्नुभएको छ। त्यही भएर मेरो बाबा मम्मीलाई पनि विशेष उहाँको आशीर्वादले यो क्षेत्रमा म अब बढ्दैछु भन्न चाहेँ। र अन्त्यमा हजुर उत्तम आले सरलाई विशेष धन्यवाद दिन चाहन्छु, मलाई मौका दिनुभयो, दुई शब्द बोल्ने मौका दिनुभयो, हस् धन्यवाद।
हस् विष्णु सर, यहाँलाई पनि विशेष धन्यवाद। यो सार्वजनिक भनाइ, विचार अनि समय उपलब्ध गराइदिनु भयो र आफ्ना तिता मिठा कुराहरू, जीवन सङ्घर्षका कुराहरूलाई जोडिदिनु भयो, त्यसको लागि विशेष धन्यवाद। आगामी दिनमा हामी फेरि पनि यस्तै कुराकानीहरू जोडिनेछौँ र यस सँगसँगै यहाँका आगामी दिनहरू अझ सुखद रूपमा यात्रा सुखद हुँदै अगाडि बढौँ, सफलताले पाइलाहरू चुम्दै अगाडि बढ्नुहोस् भन्ने कामनासहित अहिलेलाई यो साथ सहयोगको लागि पुनः एकपटक धन्यवाद भन्न चाहन्छु।
धन्यवाद।